नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आज कार्यक्रम सम्बोधनमा हामी आदिवासी जनजाति आन्दोलनसँग सम्बन्धित भएर संवाद गर्नेछौँ। नेपाल आदिवासी जनजाति महासङ्घले गत मङ्गलबार राजधानीमा पत्रकार सम्मेलन गरेर आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। जुन आन्दोलनको कार्यक्रम आदिवासी जनजातिसँग सम्बन्ध उधौली उभौली, ग्याल्पो लोसार, सोनाम लोसार र तमु लोसार, त्यस्तै गरी माघे सङ्क्रान्तिमा सार्वजनिक बिदा कटौती गरेको विरोधमा छ र खड्गप्रसाद ओली नेतृत्वको सरकारले जुन खालको सार्वजनिक बिदाहरू कटौती गरेको छ त्यसलाई खारेज गर्नका निमित्त यो आन्दोलनको घोषणा गरेको नेपाल आदिवासी जनजाति महासङ्घले जनाएको छ। नेपाल आदिवासी जनजाति महासङ्घले नेपालको अन्तरिम संविधानमा भएका विभिन्न खालका अधिकारहरूलाई कटौती गरेर जुन खालको नयाँ संविधान जारी भएको छ त्यसमा समेत विमति जनाइरहेको अवस्था रहेको छ र आफ्नो विमति जनाइरहँदा र त्यसलाई केही समय थिग्रिएको अवस्थामा फेरि यो मागहरू उठ्न थालेका छन् र यो फेरि हल्लिएको छ र यो आन्दोलन अब कसरी अघि बढ्छ हामी यिनै विषयवस्तुमा केन्द्रित भई संवाद गर्नेछौँ। नेपालमा दशक लामो रक्तपातपूर्ण जनयुद्ध, त्यस पछाडि भएका 2062-63 को जनआन्दोलन, मधेस आन्दोलन र आदिवासी जनजाति आन्दोलन पश्चात नेपालमा आदिवासी जनजातिहरूको हक अधिकारमा केही प्रत्याभूत भएको थियो, जुन संविधानत नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक नेपालको रूपमा संविधानले स्वीकारेको छ र नेपालको संविधानको मूल भावना पनि सबै धर्म संस्कृतिलाई सम्मान व्यवहार गर्नुपर्ने जनाएको छ। तर नेपाल आदिवासी जनजाति महासङ्घले यो संविधानको भावना विपरीत सरकारले विभिन्न खालका चाहिँ असमान व्यवहार गरिरहेको र धार्मिक, लैङ्गिक, जातीय, भाषिक, सांस्कृतिक विभेदहरू गरिरहेको जनाएको छ। यिनै विषयवस्तुमा केन्द्रित भई संवाद गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घ नेफिनका प्रेसिडेन्ट जगत बराम। आउनुहोस्, अध्यक्ष बरामलाई स्वागत गरौँ। बरामजी, यहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत छ।
धन्यवाद।
तपाईँहरूको आन्दोलन त चिसिएको थियो, सेलाएको थियो, फेरि के कारणले चाहिँ सार्वजनिक बिदा कटौती चाहिँ फिर्ता गर्नु पर्यो, खारेज गर्नु पर्यो भनेर यो सार्वजनिक बिदा कटौतीको नाममा तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ? देशलाई फेरि अस्थिरतातर्फ धकेल्दै हुनुहुन्छ कि तपाईँहरूको माग यो सार्वजनिक बिदा कटौती मात्र हो कि अन्य राजनीतिक मुद्दाहरू पनि छन्?
होइन, यो हाम्रो चाहिँ कस्तो भने आदिवासी जनजातिको माग भनेको चाहिँ पछिल्लो समयमा यो सार्वजनिक जो आदिवासी जनजातिहरूको सांस्कृतिक पहिचानसँग जोडिएको सांस्कृतिक चाडपर्वहरूमा दिँदै आएको चाडपर्वको विधा थियो, त्यो विधा कटौती गरेर झन् हाम्रो चाहिँ मुद्दाहरू थपिदिएको छ। अब हामीसँग हाम्रो चाहिँ नेपालका आदिवासी जनजातिहरूको नयाँ संविधानसँग विमति त छँदैछ। हामीले त बारम्बार भनेका छौँ कि नेपालको यो अहिलेको संविधान चाहिँ पर्याप्त रहेन, पूर्ण रहेन, त्यस कारणले गर्दाखेरि यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा त हाम्रो छँदैछ। त्यो सँगै चाहिँ अब अहिलेको सरकार, अहिलेको तपाईँको शासकहरू चाहिँ अनुदार देखिएको छ। किनभने हामी नेपालका आदिवासी जनजातिहरूले गणतन्त्र प्राप्त भइसकेपछि लामो सङ्घर्षको बावजुद चाहिँ जम्मा तपाईँको 35.2% चाहिँ आदिवासी जनजातिहरूको लागि छुट्याइएको 5 दिनको सार्वजनिक बिदा चाहिँ यो सरकारले चाहिँ खारेज गरिदिएको छ। त्यो खारेजीको विरुद्धमा अथवा त्यो बिदालाई पुनर्स्थापना गर्नको लागि चाहिँ हामीले अहिले आन्दोलन घोषणा गरेका छौँ र हाम्रो आन्दोलन चाहिँ यो अहिलेको बिदाको कटौती सँगै मात्र होइन कि अरू धेरै चाहिँ तपाईँको आदिवासी जनजातिको मुद्दासँग सम्बन्धित अरू खाले आन्दोलन पनि हामीले घोषणा गर्ने तयारी गरिराखेका छौँ, जसको लागि चाहिँ हामीले हाम्रो सङ्गठनलाई चाहिँ अलिकति मजबुतीकरण गर्नको लागि गाउँ नगरदेखि लिएर हाम्रो प्रदेश र अरू सङ्गठनलाई चाहिँ हामीले अलिकति अहिले चाहिँ इन्टरेक्ट गरिराखेका छौँ। र अहिलेको पछिल्लो सन्दर्भमा चाहिँ हामीले पौष 4 गतेसम्म चाहिँ एउटा आन्दोलन घोषणा गरेका छौँ र त्यो आन्दोलन घोषणा गर्दै जाँदाखेरि यदि त्यो आन्दोलनले पनि चाहिँ हाम्रो चाहिँ तपाईँको चाडपर्वमा दिएको सार्वजनिक बिदालाई चाहिँ पुनर्स्थापना गरिएन भने फेरि हामीले अर्को खाले त्योभन्दा चर्को खाले आन्दोलन गर्न हामी बाध्य हुनेछौँ भनेर हामीले बारम्बार गृहमन्त्रीलाई पनि आग्रह गरेका छौँ, नेपाल सरकारलाई आग्रह गरेका छौँ, तपाईँको राजनीतिक दललाई आग्रह गरेका छौँ। र यदि हाम्रो आग्रहलाई चाहिँ तपाईँको व्यवस्था गरेर अगाडि बढ्यो भने त्यसमा पूर्वाग्रह फेरि थपिन सक्छ भन्ने हाम्रो चाहिँ अहिलेको ठहर छ।
बिदाको सरकारले चाहिँ हेरफेर गरेको छ र दसैँ तिहारमा समेत बिदाहरू कटौती भएको अवस्था पनि त छ नि।
होइन, यसमा हो, हामी त्यसमा मान्छौँ, तर के भइदियो भने तपाईँको संविधानले हेर्नु, संविधानको प्रस्तावनामै तपाईँ नेपाल चाहिँ बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक चाहिँ तपाईँको राज्य हुनेछ भनेर संविधानमा त्यो लेख्दै गर्दाखेरि त्यसमाथि पनि सामाजिक न्यायको हकलाई चाहिँ मध्यनजर गर्ने हो भने त त्यहाँ त समानता हुनुपर्ने थियो नि त।
हामीले बारम्बार आवाज उठाएका चाहिँ के हो भने नेपालको 35.2% भन्दा बढी आदिवासीहरूलाई चाहिँ तपाईँको राज्यले कहीँ पनि राष्ट्रिय पहिचान नदिने, तर 31.2% रहेको चाहिँ खस आर्यको चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् न सांस्कृतिक पर्वहरू अथवा दसैँ हेर्नुहोस्, तिहार हेर्नुहोस्, शिवरात्रि हेर्नुहोस्, यसलाई चाहिँ बिदा दिइराख्नुपर्ने। त्यसैले यो चाहिँ तपाईँको संविधानमा एकातिर चाहिँ लेख्ने, व्यवहारमा अर्कोतिर गर्दै गर्दाखेरि चाहिँ यो सरकार चाहिँ अलिक बढी जातिवादी देखियो कि भन्ने चाहिँ हाम्रो चाहिँ अलिक पछिल्लो छ।
तपाईँ यो भन्दै हुनुहुन्छ यो सरकार नस्लवादी छ, नस्लीय सरकार हो, यसले अल्पसङ्ख्यक जुन खस आर्य रहेको छ त्यसलाई विशेषाधिकार दिएको छ र उसैको प्रभुत्व स्थापित छ राज्य सत्तामा अथवा हरेक राज्य सत्ताका चरित्रमा भन्नुहुन्छ हो?
एकदम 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 एकदम। नीति निर्माणको तहमा हेर्नुहोस् अथवा तपाईँको चाहिँ अरू अरू तपाईँको कार्यान्वयनको तहमा हेर्नुहोस्, तपाईँको चाहिँ न्याय क्षेत्रमा हेर्नुहोस् अथवा सबै ठाउँमा हेर्नुभयो भने हामीले बारम्बार भनेका छौँ कि मैले त सधैँ भन्ने गरेको छु कि नेपालको सबै सर्वोच्च चाहिँ तपाईँको पदहरूमा चाहिँ सबै उनीहरूकै समुदायका मान्छेहरू छन्। तर हामीले त्यो त्यहाँ हुँदै गर्दाखेरि हामीले त्यसमा फेरि अन्यथा लिएको होइन, तर हामीले के भनेका हौँ, संविधानले दिएको समावेशी चरित्र, समानुपातिक चाहिँ चरित्र जो संविधानमा उल्लेख भइसक्दाखेरि त्यहाँ पनि त समावेशी हुनुपर्ने थियो नि त, त्यहाँ पनि समानुपातिक हुनुपर्ने थियो नि त भन्ने कुरा न त हो। हामीले त तपाईँको संविधानभन्दा बाहिर गएर त हामीले त हक अधिकार खोजेका छैनौँ। हामीले त बारम्बार भनेका छौँ कि हिजो अन्तरिम संविधानले चाहिँ त्यति धेरै हक अधिकारहरू दिन सक्ने, अहिलेको संविधानले त्यति दिएको छैन, तर नदिँदै गर्दाखेरि पनि जति दिएको छ त्यति दिएकोलाई पनि कार्यान्वयनमा लैजाउँ त भन्दाखेरि नेपाल सरकार चाहिँ अनुदार देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले भनेको छौँ कि सबै तहमा, सबै क्षेत्रमा, सबै चाहिँ तपाईँको चाहिँ स्तरमा चाहिँ उनीहरूको मात्र चाहिँ वर्चस्व देख्दाखेरि चाहिँ यो सरकार, यो शासन पद्धति नै तपाईँको नस्लीय छ, जातिवादी छ भन्ने हाम्रो चाहिँ ठहर हो।
त्यसो भए सरकारको चाहिँ अब चरित्र कस्तो खालको हुनुपर्छ? यहाँले परिकल्पना गर्नुभएको के हो?
होइन, हामीले परिकल्पना गरेको चाहिँ के हो भने हामीले त भनेका छौँ नि संविधान अपुरो छ, अपूर्ण छ, तर संविधानमा जति दिएको छ त्यसलाई चाहिँ तपाईँको कार्यान्वयन गर्यो भने, व्यवहारमा लागू गर्यो भने त त्यहाँ त भइहाल्छ। तर के भइदिन्छ भने तपाईँको मन्त्री परिषदमा चाहिँ एकातिर निर्णय हुन्छ अथवा चाहिँ तपाईँको चाहिँ खसारेको चाहिँ तपाईँको अरू चाहिँ तपाईँको संस्कृति, अरू पहिचानलाई चाहिँ राज्यले मजाले चाहिँ तपाईँको राज्यको स्रोत शक्ति चाहिँ खर्चेर गर्छ। तर हामी आदिवासी जनजातिहरूलाई सधैँ राज्यले चाहिँ पछाडि पार्न खोज्छ, सधैँ राज्यले पछाडि धकेल्न खोज्छ। त्यस कारणले गर्दाखेरि यस्तै धकेल्दै जाने हो भने धकेलिनेहरू फेरि एक ठाउँमा भेला हुन सक्छन्, धकेलिनेहरू चाहिँ एक ठाउँमा भेला भयो भने राज्यलाई अप्ठ्यारो पर्न सक्छ भन्ने हाम्रो कुरा हो।
तपाईँहरूको जुन खालको चाहिँ आदिवासी जनजाति समुदायको चाहिँ गृहमन्त्री रामबहादुर थापा मगर बादल, उहाँको चाहिँ निर्णयमा अथवा प्रधानमन्त्रीको दबाबमा त्यो निर्णय भएको देखिन्छ।
बादल
उहाँसँगको कुराकानी के भइरहेछ तपाईँ?
होइन, यसमा चाहिँ के हो भने हामीले त्यति बेला तत्कालीन एकीकृत नेकपा माओवादी अथवा माओवादी केन्द्र जो पार्टी थियो, त्यो नेकपा माओवादी केन्द्रबाट चाहिँ नेपालका चाहिँ उत्पीडित समुदायले धेरै आशा गरेका थिए, धेरै अपेक्षा गरेका थिए। उत्पीडनहरू चाहिँ अब चाहिँ निराकरण हुन्छ, विभेदहरू अन्त्य हुन्छ अथवा चाहिँ सबै खाले हिंसाहरू अन्त्य हुन्छ भन्ने चाहिँ नेपाली जनताले चाहिँ अपेक्षा गरेको थियो। तर त्यो अपेक्षा, त्यो आशालाई निराशामा परिणत गर्दै अहिले चाहिँ तपाईँको माओवादी केन्द्र पनि तपाईँको एकदमै एकल जातिवादी चाहिँ एमालेसँग मिल्दाखेरि चाहिँ नेपाली जनताले धोका पाएका छन्। हामी नेपालका आदिवासी जनजातिहरूले चाहिँ तपाईँको यसमा चाहिँ हामी बडो चाहिँ तपाईँ अप्ठ्यारोमा परेका छौँ। नेपालका आदिवासी जनजातिहरूलाई पनि तपाईँको चाहिँ धोका भएको छ र हामीले सोचेका थियौँ कि अब ठिक छ नि त, प्रधानमन्त्री चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, त्यसपछि गृहमन्त्री रामबहादुर थापा हुनुहुन्छ, मगर हुनुहुन्छ, अब यसबाट हाम्रो केही हामीले पनि केही राहत पाउँछौँ होला भन्ने अपेक्षा गरेका थियौँ। तर के भइदियो भने राज्य स्रोतमा चाहिँ राज्यको स्रोत उपभोग गर्न थालिसकेपछि, सेवा सुविधा लिन थालिसकेपछि चाहिँ हामीले देखेको, हामीले सोचेको रामबहादुर थापा मगर चाहिँ बदलिएर बादल हुन पुग्यो। त्यस कारणले बादलबाट चाहिँ हामीले पछिल्लो समयमा केही अपेक्षा गरेका छैनौँ, किनभने हामीले बादलले हामीलाई धोका दियो।
बादलले धोका दियो तपाईँहरूलाई।
किनभने हामीले पटक पटक आग्रह गऱ्यौँ, हामी चाहिँ तपाईँको पटक पटक हामी औपचारिक रूपमा चाहिँ ज्ञापन पत्र लिएर गयौँ, ज्ञापन पत्रलाई चाहिँ फेरि स्मरण गर्नको लागि स्मरण पत्र लिएर गयौँ, त्यसपछि फेरि पुनः स्मरण पत्र लिएर गयौँ र त्यसपछि कति खाले अनौपचारिक भेटघाटहरू पनि गऱ्यौँ र उहाँले हामीलाई आश्वासन दिनुहुन्थ्यो कि तपाईँहरू पनि केही गतिविधि गर्नुहोस्, हामी चाहिँ तपाईँहरूले उठाउनु भएको माग मुद्दाप्रति सकारात्मक छौँ, किनभने सबै जात जातिको सबै संस्कृतिलाई राज्यले सम्मान गर्नुपर्छ, तपाईँहरूको पनि चाहिँ सम्मानलाई, तपाईँहरूको संस्कृति, तपाईँहरूको पहिचानलाई पनि हामी चाहिँ सम्बोधन गर्छौँ भन्ने आश्वासन दिनुभएको थियो। तर अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अब हामीले थाहा पाएअनुसार चाहिँ यो आश्वासन चाहिँ झुटमा परिणत हुँदैछ भन्ने हामीले सुनेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले अहिले तुरुन्त विभिन्न खाले चाहिँ तपाईँको बैठकहरू गरिराखेका छौँ। नेपालमा हामीले घोषणा गरेको यो 4 गतेसम्मको मात्रै आन्दोलन होइन कि अब ठुलो खाले आन्दोलन चाहिँ नेपालमा हुन्छ।
तपाईँहरूको यो अहिलेको बरामजी, यहाँले ठुलो खालको आन्दोलन भन्नुभयो, अहिले तपाईँहरूले जुन खालको आन्दोलन गर्न लागिरहनु भएको छ यो आन्दोलनको स्वरूपहरू कस्तो खालको प्रकृतिको हुनेछ?
होइन, यो आन्दोलनको स्वरूप त हामीले जसो अहिले हामीले जो घोषणा गरेको आन्दोलन चाहिँ हिजोकै प्रकृतिका आन्दोलनका कार्यक्रमहरू जस्तै छन्। तर हामीले के सोच्यौँ भने यदि यो सम्बोधन हुनेवाला देखिएन भने यो आन्दोलनको रूप चाहिँ मोडालिटी चाहिँ परिवर्तन हुन सक्छ। र हामीले बारम्बार भनेका छौँ कि नेपाल सरकारलाई पनि भनेका छौँ, गृहमन्त्री स्वयंलाई भनेका छौँ, गृह सचिवलाई समेत भनेका छौँ कि यदि तपाईँको गृहमन्त्री रामबहादुर थापा मगर हुँदै गर्दाखेरि, गृह सचिव चाहिँ तपाईँ प्रेमकुमार राई हुँदै गर्दाखेरि तपाईँहरूलाई नै प्रयोग गरेर नेपाल सरकारले आदिवासीको जनजाति जसो कि माघी अथवा माघे सङ्क्रान्ति मगरहरूको महत्त्वपूर्ण चाड, त्यो चाड चाहिँ मगरहरूले नै काटिदिन्छ भने अथवा राईको उधौली उभौली अथवा किराँतीहरूको उधौली उभौलीलाई एउटा अर्को किराँतीले चाहिँ काटिदिन्छ भने त्यो चाहिँ त्यहाँसम्मको चाहिँ विडम्बना कहाँनिर हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले भनेका छौँ कि अहिलेको चाहिँ गृहमन्त्री, अहिलेको गृह सचिवबाट यदि चाहिँ यो चाहिँ आदिवासी जनजातिहरूको चाहिँ यो चाडपर्वको चाहिँ सार्वजनिक विधा पुनर्स्थापना गरिएन भने उहाँहरूबाट चाहिँ हामीप्रति ठुलो धोका हुन्छ भनेर हामीले बारम्बार भनिराखेका छौँ।
जुन तपाईँको सन् 1990 पछि नेपालमा बहुदल आयो, बहुदल आउनुभन्दा अगाडि काठमाडौँलाई लोसार भन्ने थाहा थिएन, काठमाडौँ उधौली उभौली भन्ने थाहा थिएन, काठमाडौँलाई चाहिँ साकेला भन्ने थाहा थिएन, काठमाडौँलाई खादा भन्ने पनि थाहा थिएन, जुन खालको कुराहरू थियो।
एकदम थाहा थिएन, थाहा थिएन, थाहा थिएन, एकदम एकदम।
त्यसपछि बिस्तारै बिस्तारै त्यो कुराहरू थाहा पाउन थाल्यो अथवा त्यो राज्यले थाहा दिएन, राज्यले थाहा पाउन चाहेन। तर जुन 62-63 को परिवर्तन पश्चात नेपालमा चाहिँ यो चाडपर्वहरूमा राष्ट्रिय विदा दिएको थियो, तर अहिले कटौती गरेको छ। भन्नुको मतलब यो सरकार, यो राज्य जुन खालको यो कम्युनिस्ट पार्टी छ नेपालमा, यिनीहरू प्रतिगमनतिर गएको हो कि अथवा के लाग्छ यहाँलाई?
होइन, हामीले पनि बारम्बार त्यही आग्रह गरिराखेका छौँ कि हिजो तपाईँको चाहिँ बहुदलीय प्रजातन्त्र स्थापना हुनुभन्दा अगाडि यो कुनै पनि व्यवस्थाहरू थिएन, किनभने त्यति बेलाको राज्यको सोच नै तपाईँको निरङ्कुश थियो, अझ जातिवादी थियो, अझ धार्मिक थियो, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको अथवा अरू खाले चाहिँ चाडपर्वहरूको चाहिँ पहिचान चाहिँ राज्यले स्वीकारेको थिएन। तर पछि जो परिवर्तन भयो, 62-63 को जनआन्दोलन भयो, त्यो जनआन्दोलन पश्चातको चाहिँ परिवर्तनले चाहिँ तपाईँको यो चाहिँ तपाईँको जस्तो कि सोनाम लोसारलाई पनि राष्ट्रिय चाड मान्नुपर्छ, दसैँलाई पनि राष्ट्रिय चाड मान्नुपर्छ, अथवा ग्याल्बो लोसारलाई पनि राष्ट्रिय चाड मान्नुपर्छ, उधौली उभौली अथवा तमुन लोसार अथवा माघे सङ्क्रान्तिलाई पनि राष्ट्रिय चाड मान्नुपर्छ भन्ने किसिमको जो एउटा चाहिँ प्रवृत्तिको विकास भयो, त्यो चाहिँ ज्यादै सकारात्मक थियो। तर पछिल्लो समयमा हामीले सोचेका थियौँ कि त्यो त अझ परिष्कृत हुँदै जान्छ होला। जस्तो गणतन्त्र प्राप्त भइसकेपछि हामीले त्यो चाडपर्वलाई चाहिँ राष्ट्रिय पहिचानमा चाहिँ प्राप्त गऱ्यौँ, तर त्यो भइसकेपछि पछिल्लो समयमा तपाईँको संविधान निर्माण भइसकेपछि, संविधान बनिसकेको पछिको सरकारले चाहिँ झन् अब यो लोकतान्त्रिक गणतन्त्रमा यो भएको उपलब्धिलाई अझ संस्थागत गरेर, अझ परिष्कृत गरेर, अझ नयाँ ढङ्गले चाहिँ समृद्धि र चाहिँ तपाईँको राज्यले भनिराखेको सुखी नेपालीलाई अझ टेवा पुग्ने खाले किसिमले चाहिँ यो चाडपर्वको पनि अलिकति विकसित रूप हुन्थ्यो होला भन्ने हामीले सोचेका थियौँ। तर अहिलेको सरकारले एकाएक चाहिँ तपाईँको हिजोको पञ्चायती शासन व्यवस्था भन्दा पनि पछाडि फर्केर चाहिँ तपाईँको चाहिँ हिजो बरु पञ्चायती शासन व्यवस्थामा चाहिँ तपाईँको समानुपातिक ढङ्गले नभए पनि चाहिँ तपाईँको समावेशी ढङ्गले चाहिँ त्यति बेलाको चाहिँ सरकारले, त्यति बेलाको चाहिँ शासन व्यवस्थाले चाहिँ बरु कहीँ कतैबाट शेर्पालाई चाहिँ एकजनालाई प्रतिनिधित्व ल्याउँथ्यो, अथवा थारूले ल्याउँथ्यो, अथवा मगरलाई ल्याउँथ्यो, अथवा गुरुङलाई ल्याउँथ्यो, अथवा थकालीलाई ल्याउँथ्यो, राई लिम्बूलाई ल्याउँथ्यो नि। तर अहिलेको सरकार त त्योभन्दा पनि बढी पश्चगामी भएर चाहिँ गइराखेको छ, बढी जातिवादी भएर गइराखेको छ, बढी निरङ्कुश भएर गइराखेको छ। र यसमा चाहिँ निरङ्कुश मात्रै होइन कि हामीले कहाँ कहाँ लागेको छ कि कहीँ कतै यो सरकार त फेरि लोकतन्त्रलाई नै समाप्त पार्न त लाग्दैन भन्ने हामीलाई शङ्का पनि उत्पन्न भएको छ। त्यस कारणले गर्दाखेरि मैले बारम्बार चाहिँ आग्रह गरिराखेको छु कि यदि हामीले लोकतन्त्रलाई बचाउन सक्यौँ भने, लोकतन्त्रलाई चाहिँ तपाईँको फुलाउन सक्यौँ भने नै हामीले हाम्रो हक अधिकारको कुराहरू गर्न पाउँछौँ, हामीले हक अधिकारको चाहिँ आवाजहरू उठाउन पाउँछौँ। यदि भोलि लोकतन्त्र नै समाप्त भयो भने त हामीले आवाजहरू उठाउन त सक्दैनौँ। त्यस कारणले गर्दाखेरि मेरो आग्रह के हो भने लोकतन्त्रलाई बचाउँ, लोकतन्त्रलाई मलजल गरौँ र सँगै चाहिँ हामीले चाहिँ गुमाएका अधिकारहरू पनि प्राप्त गर्नतिर लागौँ भन्ने हो। त्यसकारण यो सरकार चाहिँ एकदमै तपाईँको उदार देखिएन, यो सरकार चाहिँ लोकतान्त्रिक देखिएको छैन, यो सरकार चाहिँ तपाईँको चाहिँ एक ढङ्गले, एक पक्षीय ढङ्गले मात्रै अगाडि बढिराखेको अवस्थामा चाहिँ हामीले चाहिँ नयाँ कुरा गरेकै छैनौँ नि त। हिजो गणतन्त्र प्राप्त भइसकेपछि प्राप्त अथवा त्यसको उपलब्धिहरू चाहिँ चाडपर्वमा दिएको सार्वजनिक विधा चाहिँ कटौती गर्यो, त्यसको चाहिँ पुनर्स्थापना गर भनेको मात्रै हो नि त। हामीले नयाँ चिज अथवा अर्कै ब्रह्माण्डबाट ल्याएर चाहिँ आदिवासी जनजातिहरूलाई दिनुपर्ने, त्यो दिइसकेपछि चाहिँ अनि हामी क्षेत्रीय चाहिँ तपाईँको चाहिँ सबै अन्यमा जानुपर्ने भन्ने कुरा पनि त हाम्रो होइन नि त। हामीले त समाजमा सबै मिलेर बसौँ, राष्ट्रमा सबै मिलेर बसौँ, राष्ट्रियतालाई बलियो बनाऊ र राष्ट्रियतालाई बलियो बनाइसकेपछि अनि मात्रै पो तपाईँ समृद्धि र विकास हुन्छ। या त राष्ट्रियताको कुरा चाहिँ कहाँ कहाँ हराएर जाने, गरिबहरू गरिब भएर जाने, अनि हामी आदिवासी जनजातिहरू चाहिँ पहिचान विहीन भएर जाने, दलितहरू दलिए जानुपर्ने, मुस्लिमहरू चाहिँ एकातिर लाग्नुपर्ने, अनि यस्तो हुने, अनि राज्य चाहिँ खालि समृद्धि र विकासको मात्रै कुरा गरिराख्दाखेरि के ठुलो ठुलो घर बनाउँदाखेरि मात्रै समृद्धि हुने त होइन नि त, पुल पुलेसा बनाउँदैमा मात्रै समृद्धि हुने होइन नि त, चिल्लो बाटो बनाउँदैमा मात्रै समृद्धि हुने होइन नि त। समृद्धि भने त नेपाली जनताको चाहिँ सबै तह र तबकामा चाहिँ विकास हुनु पर्यो, नेपाली जनताहरू सुखी हुनु पर्यो, नेपाली जनताहरूको चाहिँ आय आर्जन हुनु पर्यो, उनीहरूले चाहिँ रोजगार पाउनु पर्यो, अथवा उनीहरूले चाहिँ लोकतन्त्रलाई चाहिँ प्रयोगमा चाहिँ अनुभूति ल्याउनु पर्यो, अनि मात्रै पो समृद्धि र विकास हुन्छ। तर अहिले यो सरकारले परिकल्पना गरेको समृद्धि र विकास चाहिँ एउटा तपाईँको हावा मात्रै हो, यो यसले चाहिँ केही पनि गर्न सक्दैन।
तपाईँहरू अलिक बढी चाहिँ कम्युनिस्टहरूसँग विश्वास गरेको देखियो होइन, किन तपाईँहरू कम्युनिस्टहरूलाई विश्वास गर्नुहुन्छ? कम्युनिस्ट भनेको त तपाईँको त उसको त अधिनायक त हुन्छ।
होइन यस्तो, होइन यसमा होइन यस्तो कस्तो भयो भने यो अब हिजोको इतिहास हेर्दाखेरि, हिजोको गतिविधि हेर्दाखेरि जो त्यति तत्कालीन माओवादीले चाहिँ आदिवासी जनजातिको एउटा मुद्दालाई चाहिँ उसले चाहिँ केही सहयोग गरेर चाहिँ विभिन्न खाले पहिचानका चाहिँ मुद्दाहरूमा चाहिँ साथ दिएको थियो। हामीले बारम्बार भनेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सन्दर्भ, त्यस्तै धर्मनिरपेक्षताको सन्दर्भ, त्यस्तै गरी अरू पहिचानको सन्दर्भमा चाहिँ त्यति बेलाका चाहिँ कम्युनिस्ट भन्ने होइन कि माओवादीले त्यति बेला समर्थन गरेको जस्तो गर्थ्यो, तर त्यो पूर्ण रूपमा झुट रहेछ भन्ने कुरा चाहिँ अहिले साबित भएको छ। किनभने हिजो चाहिँ तपाईँको मगरातको कुरा गर्दै गर्दाखेरि, तामसालिङको कुरा गर्दै गर्दाखेरि अथवा अरू खाले चाहिँ पहिचानको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो पहिचानलाई चाहिँ अहिले लत्याएर हिँडेको अवस्था छ। र अहिले पछिल्लो समयमा त्यति मात्रै होइन कि अब त्यो पहिचानको कुरा त परेन, तर अहिले चाहिँ हामीले प्राप्त गरेको उपलब्धिलाई पनि चाहिँ कम्युनिस्टहरूले खोसेको छ, अहिलेको सरकारले चाहिँ खोसेको छ, अहिलेको गृहमन्त्रीले चाहिँ खोसेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ सामाजिक न्यायको हक विपरीत छ, यो चाहिँ मानव अधिकारको चाहिँ हक विपरीत छ, अथवा यो चाहिँ लोकतन्त्र विरोधी चाहिँ क्रियाकलाप हो भन्ने चाहिँ हामीले बारम्बार चाहिँ भनिराखेका छौँ।
जगत बरामजी, नेपालको संविधान अनुसार नेपाल केन्द्रीकृत शासन सत्ताबाट विकेन्द्रीकरणमा गएको छ, यानि कि सङ्घीयतामा गएको छ। नेपालमा धर्मनिरपेक्षता छ, नेपालमा समावेशी समानुपातिक प्रतिनिधित्व पनि छ। यो त उपलब्धि हो नि, होइन र?
हो हो, एकदम एकदम हामीले बारम्बार भनेका छौँ, उपलब्धिहरू धेरै भएको छन् होइन, धेरै भएको छन्, सँगसँगै प्राप्त हुन बाँकी पनि छन्। तर हाम्रो कुरा के हो भने उपलब्धिहरूलाई त संस्थागत गर्दै जाउँ न, उपलब्धिहरूलाई चाहिँ सही ढङ्गले कार्यान्वयन गर्दै जाउँ न भन्ने आग्रह गर्दाखेरि हामीले चाहिँ कहिलेकाहीँ चाहिँ फरक ढङ्गले राज्यले सोच्ने गर्छ क्या। हामीले अहिले पनि भनेका छौँ कि तपाईँको अब खस आर्यहरूको अथवा हिन्दूहरूको चाड चाहिँ राष्ट्रिय चाड हुनुपर्ने, हेर्नुहोस् है, तपाईँको दसैँ तिहार चाहिँ राष्ट्रिय चाड हुनुपर्ने, तपाईँको चाहिँ महाशिवरात्रिलाई चाहिँ राष्ट्रिय चाड मानिनुपर्ने, अनि लोसार चाहिँ अर्कै नेपालीले मान्ने चाड हो र, अथवा चाहिँ तपाईँको माघी चाहिँ अर्कै अर्कै ठाउँबाट आएको चाहिँ मान्ने मान्छेले मान्ने चाड हो र यसलाई अराष्ट्रिय भन्ने। त्यसकारण यो चाहिँ तपाईँको यो सरकारको यो नियत, सरकारको यो गतिविधि चाहिँ लोकतन्त्र विपरीत भयो, मानवाधिकार विपरीत भयो भन्ने हाम्रो ठहर हो।
सरकारले त विदेशीको चाड त भनेको छैन नि त।
त्यसैले हामीले बारम्बार भनेका छौँ कि यो चाहिँ तुरुन्त सच्याइनु पर्यो निर्णय, यो निर्णय चाहिँ तुरुन्त चाहिँ तपाईँको चाहिँ सच्याएर चाहिँ नेपालका आदिवासी जनजातिहरूलाई चाहिँ पाएको अधिकार दिने हो, भएको चाहिँ दिने हो नि त।
सरकार
हामीले नयाँ कुरा गरेकै छैनौँ। हिजोको चाहिँ तपाईँको चाहिँ त्यो दिएको कुराहरू देऊ भने त हो नि, नयाँ कुरा मागेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले के छ, यस्तो गतिविधि हुँदै गर्दाखेरि राज्यको अहिले विभिन्न खाले क्रियाकलापहरू देख्दै गर्दाखेरि, विभिन्न खाले चरित्रहरू देख्दै गर्दाखेरि चाहिँ तपाईँको राज्य चाहिँ तपाईँको एक ढङ्गले अगाडि बढेको छ, निरङ्कुशतालाई चाहिँ कहीँ कहीँबाट ल्याउन खोजिएको जस्तो छ। त्यस कारण यो चाहिँ नेपाली जनताको लागि स्वीकार्य हुँदैन।
भनेपछि तपाईँहरूले जुन खालको चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी, तत्कालीन माओवादी केन्द्रले तपाईँहरूको विश्वास थियो, उसले पनि विश्वासको बन्धन तोड्यो, टुट्यो।
तोड्यो, टुट्यो,
अहिले अब एमाले प्रति अथवा तत्कालीन पूर्व एमाले प्रति तपाईँहरूको विश्वासै छैन अहिलेको नेपाल कम्युनिस्ट पार्टीसँग।
छैन, त्यो त छँदै छैन, छैन छैन।
भनेपछि सबै राजनीतिक दलहरूप्रति तपाईँहरूको अविश्वास पैदा भएको स्थिति छ। अबको बाटो के होला?
होइन, यस्तो यसमा के छ भने अब हामीले त नेपालको शासन पद्धति नै राजनीतिक ढङ्गले अगाडि बढ्छ, दलीय ढङ्गले अगाडि बढ्छ। यो बढ्दै जाँदै क्रममा चाहिँ हामीले देख्यौँ कि नेपालका चाहिँ ती राजनीतिक दलहरूले चाहिँ आदिवासी जनजातिलाई आजका दिनसम्म प्रयोग मात्रै गरे र प्रयोग गरिसकेपछि उनीहरूले चाहिँ राजनीतिक स्वार्थ प्राप्त गरे। राजनीतिक स्वार्थ प्राप्त गरिसकेपछि हिजो प्रयोग गरेका चाहिँ ती मान्छेहरूलाई चाहिँ आज छोडिदिए, उनीहरूको पहिचानलाई चाहिँ मेटाउने कोसिस गर्यो। त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा चाहिँ कुनै पनि राजनीतिक दलले नेपालका आदिवासी जनजातिहरूलाई सकारात्मक दृष्टिकोणले हेर्न सक्दैन रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। हुन त अब कुनै कुनै साना साना दलहरू जो चाहिँ ठुलो हुनको लागि होला, हामी तपाईँहरूको कुरा गर्छौँ, तपाईँहरूको आवाज उठाउँछौँ भन्ने कुरा गर्छन्, तर हामीलाई चाहिँ विश्वास लाग्दैन। किनभने अहिलेको राजनीतिक दल, अहिलेको परिस्थितिमा चाहिँ नेपालका राजनीतिक पार्टीहरू चाहिँ आदिवासी जनजातिप्रति उदार देखिँदैनन्। त्यस कारणले गर्दाखेरि यसको लागि हामी फरक ढङ्गले अगाडि बढ्नुपर्ने अवस्था आएको छ। हामीले त बारम्बार चाहिँ भनिराखेका छौँ कि नेपालमा हिजो राणा शासनको अन्त्यको लागि पनि क्रान्ति भयो, हिजो पञ्चायती शासन व्यवस्थाको अन्त्यको लागि पनि क्रान्ति भयो, हिजो तपाईँको चाहिँ माओवादीले एक खाले जनयुद्ध लड्यो, तपाईँको 62-63मा परिवर्तनको लागि अर्को खाले क्रान्ति भयो। तर यस्तो क्रान्तिहरू हुँदै जाँदाखेरि चाहिँ यदि नेपालको राजनीतिक दलले चाहिँ यति धेरै जनसङ्ख्या भएको चाहिँ आदिवासी जनजातिहरूलाई फेरि यस्तै खाले चाहिँ तपाईँको व्यवहार गर्दै जाने हो भने अर्को पालिको क्रान्ति चाहिँ आदिवासी क्रान्ति हुन्छ भन्ने चाहिँ हामीले विश्वास ल्याएका छौँ। र त्यो क्रान्ति चाहिँ तपाईँको चाहिँ राज्यको विकासको लागि, राज्यमा समानताको लागि, राज्यमा सबै खाले पहिचानलाई चाहिँ संस्थागत गर्नको लागि त्यो पहिचान, त्यो चाहिँ क्रान्ति हुन्छ भन्ने हामी एउटा चाहिँ देखेका छौँ भविष्यमा। त्यो हुने सिनारियो चाहिँ हामीले देख्छौँ र त्यो चाहिँ यो राज्यको व्यवहारबाटै त्यस्तो देखिन्छ। किनभने राज्यले त जबरजस्त, जस्तो हिजो पाए हामीले बारम्बार भनेको चाहिँ के हो भने हिजो चाडबाडमा दिएको बिदालाई आज कटौती गर्न किन चाहिँ यस्तो चाहिँ राज्य चाहिँ अगाडि बढ्ने त? कि तपाईँको हामीले भनेको छौँ ठिक छ, अब हामीले गृहमन्त्रीसँग कुरा गर्दाखेरि चाहिँ अथवा राजनीतिक दलका नेताहरूसँग कुरा गर्दाखेरि चाहिँ अब काम गर्ने समय कम भयो, नेपालमा बिदा धेरै भयो, त्यस कारणले गर्दाखेरि यसलाई कटौती गरिएको हो भन्ने कुराहरू हामीसँग आयो। र हामीले भन्यौँ कि होइन, हो, समृद्धि र विकासको लागि काम गर्नुपर्छ। हामीले पनि बारम्बार भनेको छौँ नेपाल सरकारका चाहिँ तपाईँको राष्ट्र के भन्छ यो तपाईँको राष्ट्र सेवक कर्मचारीहरू समय कम भएर काम गर्ने चाहिँ तपाईँको दिन कम भएर चाहिँ यो समृद्धि र विकासको बाधक बन्या त होइन नि त। अहिलेकै तपाईँको परिस्थितिमा पनि काम गर्ने हो भने हप्तामा 6 दिन काम गर्ने हो भने तपाईँको चाहिँ अफिसियल टाइममा चाहिँ काम गर्ने हो भने काम गर्ने समय त पर्याप्त पुग्छ। हामीले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ विभिन्न खाले देशहरूको प्र्याक्टिस पनि देखाएको छौँ। तपाईँको चाहिँ पश्चिमतिर हेर्नुभयो भने तपाईँको चाहिँ शनिबार र तपाईँको आइतबार 2 दिन बिदा हुन्छ। तपाईँको भारतमा इन्डियामा हेर्नुभयो भने सार्वजनिक बिदा चाहिँ तपाईँको चाहिँ त्यहाँ 22 दिन छ, हाम्रो नेपालमा 15 दिन छ होइन। अब यस्तो हुँदै गर्दाखेरि चाहिँ यो काम गर्ने समय नपुगेर होइन कि यो त नेपालका आदिवासी जनजातिहरूको पहिचानलाई मेटाउनको लागि चाहिँ यस्तो खाले षड्यन्त्रहरू गरेका छन्। र हामीले भन्यौँ कि तपाईँको ठिक छ नि त, हामी पनि मान्छौँ कि समृद्धि र विकास हुनुपर्छ, नेपालमा चाहिँ विकास हुनुपर्छ, विकासलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी पनि सहमत छौँ, त्यसमा हामी पनि सहयोग गर्न तत्पर छौँ। तर के गर्नु पर्यो भने राज्यले सबैलाई समान व्यवहार गर्नु पर्यो। आदिवासी जनजातिहरूलाई चाहिँ 5 दिन सार्वजनिक बिदा दिएको थियो भने त्यो बिदा कटौती हुँदै गर्दाखेरि अरूको पनि कटौती गरौँ न त। दसैँ तिहारमा पनि सिंहदरबार खोलौँ, अथवा चाहिँ तपाईँको महाशिवरात्रिमा पनि सिंहदरबार खोलौँ, लोसारमा पनि सिंहदरबार खोलौँ होइन, हामीले त भनेका छौँ नि। त्यही भएर यदि समृद्धि र विकासको लागि यो बिदाहरू बाधक हो भने सबै खाले बिदाहरू कटौती गरौँ, सबै खाले बिदाहरू कटौती गरिसकेपछि एक दिन मात्रै सार्वजनिक बिदा गरौँ, जो चाहिँ नेसनल होलिडेको रूपमा चाहिँ एक दिन सार्वजनिक बिदा गरौँ, त्यो पनि हामीलाई स्वीकार्य हुन्छ नि त भन्दाखेरि फेरि राज्यले त्यो सुन्न चाहँदैन। किनभने राज्यले त आदिवासी जनजातिहरूको पहिचानलाई मेटाउनु छ। अनि चाहिँ तपाईँको एक धर्म, एक जाति, एक भाषा, एक संस्कृतिको मात्रै चाहिँ वर्चस्व कायम गर्नु छ। त्यस कारणले गर्दा यस्तो खाले चाहिँ चरित्र हुँदै जाने हो भने यो चरित्र चाहिँ लामो समय चाहिँ रहन सक्दैन। यो जनताले, नेपाली जनताले विकल्प खोल्न अन्त्य हुनु पऱ्यो, नेपाली जनताले विकल्प खोज्छन् भन्ने कुरा हो।
यस्ता खालको अनइक्वल ट्रिटमेन्टको अन्त्य हुनु पर्यो। हामी विश्रामतिर लाग्दैछौँ।
हुन्छ।
दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बरामसँग। उहाँसँगको संवादको सिलसिला जारी नै रहनेछ, तर अहिलेलाई भने पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी संवाद गरिरहेका छौँ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बरामसँग। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। बरामजी, सरकारले जुन खालको आदिवासी जनजातिसँग सम्बन्ध, जुन खालका चाहिँ विभिन्न समुदायले मनाउने चाडपर्वहरू राष्ट्रिय चाडपर्वहरूको रूपमा पहिला पहिचान भएको थियो राज्यबाट र राष्ट्रिय विधा थियो, र सरकारले फेरि त्यो कटौती गर्यो। जुन सङ्घीयता कार्यान्वयन गर्ने पहिलो जिम्मा पाएको सरकारले नै कटौती गरियो। यो सरकारले निर्णय गरेको धेरै पछाडि तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ।
यतिखेरसम्म तपाईँहरू के चाहिँ ओथारो बस्नु भएको, के कुरामा ओथारो बस्नु भएको?
होइन, यसमा चाहिँ होइन कस्तो होइन, यसमा हामीले कस्तो हो भने ढिलो समय होइन, परिस्थितिले अहिले यहाँसम्म ल्याइ पुर्याएको हो। जस्तो कि हिजो सरकारले निर्णय गर्ने बित्तिकै हामी तुरन्त चाहिँ तपाईँको चाहिँ अगाडि बढेका थियौँ। हामीले विभिन्न खाले चाहिँ कार्यक्रमहरू गरेका थियौँ, आन्दोलनका चाहिँ तपाईँको गतिविधिहरू गरेका थियौँ। हामीले भेट्नुपर्ने गृहमन्त्री अथवा अरू अरू सरकारवाला चाहिँ राजनीतिक दलहरूसँग चाहिँ हामीले भेटघाट गरेका थियौँ र त्यति बेला हामीले आश्वासन पाएका थियौँ कि तपाईँहरूको माग जायज छ, तपाईँहरूले उठाउनु भएको चाहिँ मुद्दा जायज छ। त्यो मुद्दा चाहिँ हामीले अब त्यति बेला तत्कालीन समयमै जस्तो कि जति बेला चाडपर्व आउँछ त्यति बेला नै हामी चाहिँ निर्णय गरेर चाहिँ त्यसलाई बिदा गर्छौँ भन्ने चाहिँ आश्वासन पाएपछि हुन्छ नि त। अब हामीले चाहिँ त्यो किसिमले चाहिँ हामी अगाडि बढ्यौँ र अहिले बिस्तारै त्यो चाडपर्व आउने सिजन भयो र अहिले आइसक्दाखेरि चाहिँ जस्तो कि पौषको 7 गते चाहिँ उधौली पर्व छ किराँतीहरूको र उधौली पर्व आउँदै गर्दाखेरि अब त हामीले चाहिँ सरकारलाई चाहिँ घचघच्याएनौँ भने त फेरि सरकार त फेरि एक ढङ्गले अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि अब घचघच्याउनु पर्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ त्यो गरिसकेपछि चाहिँ हामी विभिन्न सरकारवाला मन्त्रीहरूसँग पनि भेट्यौँ, अरू चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूसँग पनि भेट्यौँ र भेट्दै गर्दाखेरि चाहिँ अहिले के भयो भने आश्वासन चाहिँ आउन थाले, तर हामीले आश्वासन सँगै भित्रको गतिविधि बुझ्दाखेरि पनि अहिलेको सरकारले चाहिँ यो चाहिँ हिजो जुन जसरी चाहिँ सार्वजनिक बिदा चाहिँ दिएको थियो राष्ट्रिय पर्व मानेर, तर अहिले नदिने लक्षण हामीले देखिसकेपछि हामीले चाहिँ बाध्य भएर चाहिँ आन्दोलन घोषणा गर्नु परेको। तर हिजोको दिनहरूमा त गृहमन्त्री स्वयंले भन्नुभएको थियो कि चाडपर्व जति बेला आउँछ हामी त्यति बेला बिदा घोषणा गर्छौँ भनेर भनिसक्नु भएको थियो हिजोका दिनहरूमा। त्यो भनिसकेपछि हुन्छ भन्ने किसिमले चाहिँ हामी ढुक्क पऱ्यौँ र जब त्यो हुँदै गर्दाखेरि अनि अहिले हामीले भित्री रूपमा बुझ्दाखेरि त्यहाँको चाहिँ पोलिसी मेकिङको तपाईँको क्षेत्रमा बुझ्दाखेरि चाहिँ यसलाई चाहिँ राष्ट्रिय पर्व नमानिकन चाहिँ एउटा स्थानीय रूपमा चाहिँ पर्व मनाउने खाले ढङ्गले चाहिँ राज्य सत्ता अगाडि बढ्ने हामीले देखिसकेपछि अनि हामी बाध्य भएर यो आन्दोलन हामीले अहिले चाहिँ घोषणा गरेका हौँ।
भनेपछि तपाईँहरूको जुन खालको आन्दोलन छ त्यो गृहमन्त्रीले तपाईँहरूले झुल्याइरहनु भएको छ, अल्झाइरहनु भएको छ, तर बाहिरी मान्छेहरू भन्न थालेका छन् नेपाल आदिवासी जनजाति महासङ्घ कमजोर भइसकेको अवस्था छ।
एकदम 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 एकदम।
जुन खालको चाहिँ एउटा चाहिँ आन्दोलन कोर्लन चाहिँ निकै लामो समयसम्म ओथारो बस्नु पर्यो र यो एक हिसाबले अहिले जनजाति महासङ्घ थला परिसकेको अवस्था छ भन्ने खालको टिप्पणी छ।
होइन होइन, त्यो होइन, त्यो सरकारले त्यो अथवा अरू त्यसैले टिप्पणी गर्यो होला, तर हामीले चाहिँ के गर्यौँ, हामीले सङ्गठन जस्तो हिजोका दिनहरूमा चाहिँ तपाईँको आदिवासी जनजाति आन्दोलनलाई चाहिँ केही ओह्रालो लागेको अवस्थामा चाहिँ हामीले त्यसलाई चाहिँ फेरि चाहिँ रि गर्नको लागि अथवा त्यो पहिलाकै ठाउँमा ल्याउनको लागि चाहिँ हामीले सङ्गठन विस्तारको काममा प्रशिक्षणमा लाग्यौँ, हामी चाहिँ तपाईँको अरू भेलाहरूमा लाग्यौँ, अरू खाले चाहिँ बैठकहरूमा लागेका थियौँ र त्यो भइसकेपछि अहिलेको परिस्थितिमा चाहिँ अब नेपालको आदिवासी जनजाति आन्दोलन चाहिँ यसरी नै तपाईँको राज्य पक्षबाट चाहिँ हामी चाहिँ तपाईँको पछाडि पार्दै जाने हो भने, विभेदमा पर्दै जाने हो भने अथवा षड्यन्त्रमा पार्दै जाने हो भने चाहिँ हामी अब चाहिँ अगाडि बढ्ने तर्खर गरिराखेका छौँ। त्यसैले तपाईँहरू जस्तो चाहिँ तपाईँहरूको मिडियाले पनि साथ दिनुभयो भने अथवा अरू खाले चाहिँ ले पनि साथ दिनुभयो भने अब आदिवासी जनजाति आन्दोलन चाहिँ अगाडि बढ्छ, त्यो तवरमा हामी अगाडि बढिसकेका छौँ।
बरामजी, जस्तो नेपालमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व यी कुराहरू आइसकेको अवस्था छ। तपाईँ अझै पनि भन्दै हुनुहुन्छ कि नेपालमा जुन खालको चाहिँ विगतमा 238 वर्षदेखि जुन खालको एकल जातीय राज्य थियो त्यो यथावत छ भन्ने खालको कुरा छ। यस कुरालाई पत्याउने के आधारहरू देख्नु?
होइन, यसमा चाहिँ कस्तो छ भने संविधानले तपाईँको चाहिँ धर्मनिरपेक्षता, गणतन्त्र अथवा चाहिँ सङ्घीयता अथवा समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था गरेको छ, त्यो सकारात्मक छ, त्यसलाई हामीले उपलब्धिको रूपमा मानेका छौँ। र त्यो सँगसँगै हाम्रो संविधानमा कतिपय विमतिका कुराहरू पनि छन् कि हामीले भनेका जस्तो कि नेपालका आदिवासी जनजातिहरूले चाहिँ लामो समयदेखि चाहिँ आन्दोलन गर्दै जाँदाखेरि चाहिँ नेपालमा चाहिँ 11 प्रदेश चाहिँ हुनुपर्छ, सङ्घीय राज्यहरू 11वटा हुनुपर्छ भनेर हामीले चाहिँ बारम्बार भनेका थियौँ। तर नेपाल सरकारले अहिलेको राजनीतिक दलले के गरिदियो भने 7वटा मात्रै बनाइदियो। त्यही हाम्रो बटम लाइन चाहिँ नेपालको आदिवासी जनजातिहरूको चाहिँ बटम लाइन के संविधान संशोधन गरेर चाहिँ 11 प्रदेश चाहिँ बनाइनुपर्छ भन्ने कुरा हो।
भनेपछि तपाईँहरू यो भन्दै हुनुहुन्छ कि राज्यको पुनर्संरचना पनि गर्नु पर्यो, प्रदेशलाई 7 प्रदेशबाट 11 प्रदेश अथवा 14 प्रदेशसम्म जानु पर्यो भन्ने तपाईँले भन्नुहुन्छ।
होइन, पुनः संरचना भन्दा पनि 7बाट 11 बनाउनु पर्यो। सरी, एकदम हामीले चाहिँ त्यो बारम्बार भनेका छौँ कि होइन, हिजो चाहिँ तपाईँको हिजोको संविधान अथवा चाहिँ तपाईँको विघटित संविधान सभाले चाहिँ तपाईँको धेरै कुराहरू चाहिँ तपाईँको अगाडि बढाएको थियो, उपलब्धिहरू गरेको थियो, हासिल गरेको थियो। तर त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले भन्यौँ कि यो 7 प्रदेश चाहिँ यो भएन, यो मिलेन, यो हुँदै हुँदैन भनेर चाहिँ हामीले 11 प्रदेशको चाहिँ परिकल्पना गरेका छौँ। हामीले भन त तपाईँको 14 प्रदेश भनेका थियौँ, तर 14 प्रदेश मात्रै हेरेको ठिक छ नि त, हामी पनि काहीँ चाहिँ तपाईँको चाहिँ हामीले पनि गर्नुपर्छ, हाम्रो पनि त्यो हुन्छ भने 11 प्रदेशमा चाहिँ सहमति गरौँ न त भन्ने हाम्रो पछिल्लो चाहिँ तपाईँको चाहिँ यो आधारभूत सबैभन्दा चाहिँ हाम्रो बटम लाइन चाहिँ 11 प्रदेश नै हो एउटा कुरा। र अर्को दोस्रो कुरा चाहिँ के भने अहिलेको सीमाङ्कन मिलेको छैन, यो सीमाङ्कन मिलेको छैन। अहिलेको सीमाङ्कनले चाहिँ तपाईँको चाहिँ आदिवासी जनजातिहरूको चाहिँ तपाईँको सघन बसोबास क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ विभाजन गरिदिएको छ, त्यस कारण सीमाङ्कन पनि फेरि गरिनुपर्छ भन्ने दोस्रो कुरा हो। र तेस्रो कुरा चाहिँ के हो भने हाम्रो फेरि तपाईँको जस्तो राज्यको चाहिँ तपाईँले भनेको छ कि समानुपातिक प्रतिनिधित्व समावेशी सिद्धान्तको कुरामा चाहिँ अहिले 60% चाहिँ प्रत्यक्ष भनेको छ र तपाईँको चाहिँ 40% चाहिँ समानुपातिक भनेको छ नि। र हाम्रो बटम लाइन चाहिँ तपाईँको पुनः समानुपातिक हो, तर यसो हुँदै गर्दाखेरि यदि नेगोसिएसनमा गर्ने हो भने पनि हामी लचक हुन्छौँ। तर यसमा के गरिनु पर्यो भने प्रत्यक्षको 60% भित्र पनि तपाईँको चाहिँ समावेशी सिद्धान्त चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने कुरा होइन।
कसरी हुन सक्ला त्यसमा?
गर्यो भने त हुन्छ नि त, गरेन भने चाहेन भने केही पनि हुँदैन। तर यदि गर्ने तत्परता चाहिँ देखाउँछ भने राजनीतिक दलहरू उदार हुन्छ भने यसो सम्भव छ। हामीले त त्यो चाहिँ अर्कल गरेका छौँ कि त्यो हुनुपर्छ हुन्छ भन्ने चाहिँ आकलनका साथ हामी अगाडि बढेका छौँ। र अर्को चौथो कुरा चाहिँ जस्तो धर्मनिरपेक्षताको कुरामा चाहिँ जस्तो अहिलेको संविधानले चाहिँ धर्मनिरपेक्षतालाई चाहिँ फेरि कहाँ कहाँ चाहिँ प्राचीन पुरानो सनातन कहाँ कहाँ लगेर चाहिँ हिन्दू धर्मसँग जोडिएको छ, त्यसमा त्यो चाहिँ हटाइनुपर्छ भन्ने कुरा हो। त्यो जुन एउटा परिभाषा दिएको छ त्यो हटाइनुपर्छ, किनभने धर्मनिरपेक्षता भन्ने शब्द त आफै चाहिँ तपाईँको स्वयंसिद्ध छ नि, यसलाई अरू कुनै परिभाषातिर व्याख्या विश्लेषण गरिराख्नु पर्दैन भन्ने कुरा हो। र अर्को पाँचौँ कुरा के छ भने जस्तो हामीले देख्यौँ राष्ट्रिय जनावरहरूको कुरा, तपाईँको चाहिँ राष्ट्रिय जनावरलाई चाहिँ गाई राख्दै गर्दाखेरि त्यो यहाँ नेपालको चाहिँ अधिकांश चाहिँ तपाईँको चाहिँ नेपालीहरूको त फेरि गाईलाई त आहारको रूपमा पनि प्रयोग गर्छ, तर यो चाहिँ विरोधाभास भयो, यो चाहिँ तपाईँको मिलेन, त्यस कारणले गर्दा राष्ट्रिय जनावर पनि परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। लगायत अरू धेरै विषयवस्तुहरू छन्, त्यहाँभित्रका अरू चाहिँ तपाईँको सामाजिक न्यायको हकदेखि लिएर अरू तपाईँको भाषा संस्कृतिको कुराहरूदेखि लिएर तपाईँको अरू तपाईँको चाहिँ स्वायत्त क्षेत्र संरक्षित क्षेत्रहरूको कुरादेखि लिएर त्यो अरू खाले विषयवस्तुहरू पनि मिलाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि संविधान संशोधन गर्नुपर्छ भनेको, नत्र भने अब हेर्दाखेरि त तपाईँको संविधान चाहिँ सङ्घीयता छ, धर्मनिरपेक्षता छ, गणतन्त्र छ अथवा समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था गरेको छ भन्दाखेरि संसद हेर्दाखेरि चाहिँ सतही रूपमा चाहिँ राम्रो देखिन्छ, तर त्यो भित्र हेर्दै जाने हो भने चाहिँ खोक्रो छ, संविधान खोक्रो छ।
जुन तपाईँहरूले उठाएको मागहरू छ नि, यो मागहरू अब ठिक पनि देखिन्छ देखिन चाहिँ तपाईँको जस्तो राज्यले त अब हिँड्न नसक्ने मान्छेले त हिँड्ने बनाउनुपर्छ, कमजोर मान्छेहरूले बलियो पार्ने त राज्यको दायित्व हो। तर राज्यले यो काम गर्छ भन्नेतिर पनि देखिँदैन एउटा कुरा। अर्को कुरा तपाईँहरू जुन आदिवासी जनजातिहरूको आन्दोलनको नेतृत्व गर्नुहुन्छ नि, जसलाई एलिट क्लासको रूपमा चिन्छन्, जुन एलिट मान्छेहरूले आन्दोलनलाई कतिखेर प्रयोग र दुरुपयोग गर्छन् भन्ने कुरा पनि छ। विगतमा पनि तपाईँहरूको जुन खालको चाहिँ मुद्दा उठाउने मान्छेहरू थियो, व्यक्तिहरू थियो, ती व्यक्तिहरू अतिवादी भइदियो। भन्नुको मतलब तिनले गर्दा चाहिँ आन्दोलनमा जुन खालको चाहिँ उपलब्धिहरू प्राप्त गर्नुपर्ने त्यो उपलब्धिहरू प्राप्त गर्न सकिएन। तपाईँहरू भुइँको टिप्न खोज्दाखेरि गोजीको अथवा आफ्नो पोल्टाको खसेको पनि देख्नु भएन, त्यो चाल पाउनु भएन भन्ने खालको कुरा पनि छ। त्यो खालको टिप्पणीलाई के भन्नुहुन्छ?
होइन, हिजोको समयमा तपाईँले भनेको कुरामा म पनि सहमत छु, किनभने आदिवासी जनजाति आन्दोलन अगाडि बढ्दै गर्दाखेरि कतिपय आदिवासी जनजाति नेताहरूले चाहिँ यसलाई अलिक उग्र जातिवादी रूपमा पनि प्रयोग गर्न खोज्यो र काहीँ काहीँ फेरि कुनै कुनै चाहिँ तपाईँको नेताहरूले यसलाई चाहिँ राजनीतिक दलसँग लगेर मिसाइदिने काम पनि भयो, जसले गर्दाखेरि आन्दोलनलाई चाहिँ कमजोर बनायो। र जहाँसम्म चाहिँ हामीले त्यति बेला उपलब्धिहरू पाउन सक्थ्यौँ, जस्तो तपाईँले भन्नुभयो जस्तै कि भुइँको टिप्न खोज्दाखेरि पोल्टाको पोखेकै हो, किनभने हिजो तपाईँको राज्य सञ्चालन हुँदै गर्दाखेरि अथवा हिजो संविधान बन्ने निर्माण हुँदै गर्दाखेरि त तपाईँको आदिवासी जनजातिहरूको विभिन्न खाले अधिकारहरूलाई त त्यहाँ समेटिएको थियो, तर हामीले त्यति बेला नै धेरै अधिकार खोज्यौँ, एकैचोटि धेरै खोज्यौँ, एकैचोटि धेरै खोज्दाखेरि चाहिँ थोरै पाएको थोरै पनि गुमेको अवस्था हो। त्यस कारण त्यो सबै खाले चाहिँ तपाईँको हामीले त्यो हिजो भोगेका चाहिँ सबै अनुभवहरूलाई चाहिँ हामीले अहिले समीक्षा गर्दै हामीले अहिले चाहिँ के चाहिँ तपाईँको गरेका छौँ भने हामी नेपालको आदिवासी जनजाति आन्दोलन विशुद्ध कुनै राजनीतिक दलसँग पनि नजोडौँ, कुनै जातीय अतिवादीसँग पनि नजोडौँ र कुनै चाहिँ तपाईँको त्यो हुन्छ नि कुनै अब राजनीतिसँग लगेर विसर्जन गर्नेतिर पनि नजोडौँ। नितान्त आदिवासी जनजातिहरूको चाहिँ भाषिक पहिचान, जातीय पहिचान, सांस्कृतिक पहिचान अथवा अरू खाले पहिचानसँग जोडेर चाहिँ आन्दोलन गर्नुपर्छ, जसले गर्दाखेरि यो आन्दोलन चाहिँ अगाडि बढ्न सक्छ भन्ने चाहिँ हामीले पछिल्लो समयमा चाहिँ निर्कुल गरेका छौँ। त्यो हिजो भएकै हो, आदिवासी जनजातिका नेताहरू चाहिँ आदिवासी जनजातिका त्यो आन्दोलनलाई माथि उठाउने सन्दर्भमा काहीँ उग्र जातिवादी देखिएकै हो, काहीँ चाहिँ तपाईँको चाहिँ उठाउनै नसक्ने, राजनीतिक दलका नेताहरूको अगाडि चाहिँ तपाईँको चाहिँ दुई शब्द बोल्नै नसक्ने नेताहरू पनि हामीले देख्यौँ। तर अब त्यो हुँदैन। हामीले त्यसमा पनि फिल्टर गरेर जानुपर्छ। किनभने उग्र जाति अब अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने अहिलेको नेपाली जनताले उग्र जातिवाद पनि स्वीकार्दैन र त्यो तपाईँको त्यो फेरि अति नै तपाईँको लम्पसारवाद पनि स्वीकार्दैन नेपाली जनताले। त्यसैले बिचमा रहेर चाहिँ सबै खाले आदिवासी जनजाति होस् अथवा महिला होस् अथवा मधेसी होस् अथवा मुस्लिम होस् अथवा दलित होस् अथवा सबै खाले नेपालीहरूको चाहिँ भलो हुने गरेर सबै खालेको पहिचानलाई स्वीकार्ने गरेर हामीले बारम्बार भनेको छौँ के भने सबैको भाषा, सबैको संस्कृति, सबैको वेशभूषा अथवा सबैको चाहिँ तपाईँको पहिचानलाई स्वीकार्न सक्यौँ भने मात्रै मुलुक अगाडि बढ्न सक्छ। होइन भने त अब कोही अगाडि बढिराख्ने, कोही पछाडि चाहिँ तपाईँको धकेलिराख्ने हो भने त्यो धकेलिने र चाहिँ तपाईँ अगाडि बढ्ने बिचमा चाहिँ ठुलो ग्याप हुन्छ। त्यो ग्याप चाहिँ बढ्दै गयो भने देशमा चाहिँ फेरि शान्ति नहुन सक्छ। हाम्रो त्यो कुरा
तपाईँहरूले सरकारले किन यो कुरा बुझाउन सकिएको छैन कि भाषाहरू नामेट भइरहेका छन्, संस्कृतिहरू नामेट भइरहेका छन्, जुन भाषा संस्कृतिको संरक्षण गर्न त अवसरको सिर्जना गर्नुपर्छ। अवसरको सिर्जना गर्ने बित्तिकै चाहिँ विदेशी भाषा पनि पढ्दो रहेछ, चाहेर पनि नचाहेर पनि। अवसरको सिर्जना गर्नतिर तपाईँहरू किन त्यो विकल्प सरकारले दिन सक्नुहुन्न, सरकारलाई बुझाउन सक्नुहुन्न?
होइन होइन होइन, यस्तो हो, होइन हामीले होइन सरकारले होइन यस्तो होइन, हामीले सरकारलाई बुझाउने होइन नि त, सरकारले हामीलाई बुझाउनु पर्ने हो नि त।
कन्भिन्सिङ पावर तपाईँहरूको भएन, पटक्कै भएन।
अझ तर तिमीहरूको चाहिँ भाषा संस्कृति यस्तो रहेछ, हामी संरक्षण गर्छौँ, तिमीहरूको चाहिँ वेशभूषा यस्तो रहेछ, हामी संरक्षण गर्छौँ, संरक्षण गरिसकेपछि यसलाई राष्ट्रिय सम्पत्तिको रूपमा राख्छौँ र विश्वभरका मान्छेहरू चाहिँ यो तपाईँको चाहिँ हेर्न आएर चाहिँ पर्यटन क्षेत्रको विकास हुन्छ, नेपालमा चाहिँ आर्थिक विकास हुन्छ भन्नेतिर राज्यले सोच्नुपर्ने थियो। तर के भइदियो भने तपाईँ हेर्नुहोस् न, हिजो तपाईँको चाहिँ नेपालको चाहिँ आदिवासी जनजातिहरूको भाषा धर्म संस्कृतिको उत्थानको लागि भनेर चाहिँ आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान खोलियो। तर त्यो राष्ट्रिय उत्थान राष्ट्रिय प्रतिष्ठानलाई चाहिँ अहिले तपाईँको चाहिँ एकदमै लथालिङ्ग बनाइदिएको छ। हिजो तपाईँको दिएको चाहिँ सबै खाले राज्यको स्रोतहरू चाहिँ अलिकति कटौती गरिदिएको छ। तर यो त हामीले बुझाउन नसकेका होइन त, राज्यको नियति नै खराब छ कि। हामीले बारेमा किन हिजो तपाईँको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 बन्यो र त्यो ऐन अनुसार चाहिँ तपाईँको चाहिँ विभिन्न खाले चाहिँ तपाईँको चाहिँ गतिविधिहरू भए, आदिवासी जनजातिको भाषाको कुरा गरोस्, संस्कृतिको कुरा गरोस् अथवा चाहिँ अरू खाले तपाईँको चाहिँ इतिहासको कुरा गरोस्, त्यसको चाहिँ तपाईँको संरक्षणको लागि चाहिँ त्यो प्रतिष्ठानले काम गरिराखेको थियो, जसले गर्दाखेरि आदिवासी जनजातिहरूको चाहिँ पहिचानलाई चाहिँ थप मञ्जल पुगेको थियो। अनि राज्यले के सोच्यो भने यो प्रतिष्ठानले चाहिँ काम गरिसकेपछि त यो प्रतिष्ठानले काम गर्दाखेरि त आदिवासी जनजातिहरू चाहिँ विकसित हुँदै आए, उनीहरू चाहिँ तपाईँको इम्पावर हुँदै आए, उनीहरूको चाहिँ भाषा संस्कृति धर्महरू चाहिँ तपाईँको सबै संसारले चाहिँ थाहा पाउँदै आए, अब चाहिँ यो चाहिँ हामीलाई चाहिँ गाह्रो हुन्छ भन्ने राज्यले सोच्यो, सरकारले सोच्यो। अनि अहिले हेर्नुहोस् बजेट कटौती गरिदिएको छ। यो त तपाईँको लोकतन्त्र विपरीत हो नि त, यो त मानवाधिकार विपरीत हो नि त, यो त सामाजिक न्यायको हकभन्दा विपरीत हो नि त। त्यस कारणले गर्दाखेरि सरकारलाई हामीले बुझाउन नसकेको होइन कि सरकार बुझ्नै चाहँदैन, बुझ्नै खोज्दैन र बुझिराखेको कुरालाई पनि तपाईँको चाहिँ अल्मल्याएर चाहिँ एकदमै अप्ठ्यारो स्थिति पार्न खोजिराखेको अवस्था
बराङजी, नेपालमा काहीँ नभएको विविधता छ। यहाँ हरेक धेरै खालका जातहरू छन्, समुदाय छन्, भाषा छन्, संस्कृति छन्, यति धेरै विविधता छ, यति धेरै अद्वितीय नमुना नेपालमा छ।
छ। एकदम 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 एकदम।
यो विविधतालाई सम्पत्तिको रूपमा लिन सकेको देखिँदैन राज्यले। यसलाई समस्याको रूपमा लिन्छन्, यसलाई तपाईँहरूले उठाएको कुराहरूलाई साम्प्रदायिकताको ट्याग लगाइरहेका हुन्छन्। यस्तो अवस्था छ नि।
यसमा चाहिँ कस्तो भने मैले अघि सुरुमै भने नि, जस्तो हामी यहाँ नेपालका आदिवासी जनजातिहरूले चाहिँ लोसार मान्न पाउनु पर्यो भन्दाखेरि, माघी मान्न पाउनु पर्यो भन्दाखेरि हामीलाई चाहिँ जातिवादीको रूपमा हेर्छ, हेर्नुहोस् है। अनि त्यसपछि हामीले धर्मनिरपेक्षताको कुरा गर्दै गर्दाखेरि चाहिँ धर्मनिरपेक्षताको विपरीत भएको चाहिँ तपाईँको अरू चाहिँ नियम कानुनहरू खारेज गर्नु पर्यो अथवा धर्मनिरपेक्षतालाई सही ढङ्गले कार्यान्वयन गराउनु पर्यो भन्दाखेरि हामीलाई चाहिँ धार्मिक सहिष्णुता बिगार्नतिर राज्य लाग्यो भन्छ। तर फेरि के गर्छ भने राज्य आफै तपाईँको अर्को आयातित धर्मको संरक्षणको लागि चाहिँ बडो चाहिँ राज्यको ठुलो ठुलो स्रोतहरू खर्च गरेर, राज्यको संयन्त्रहरू खर्च गरेर चाहिँ ठुला ठुला सेमिनारहरू गरेर चाहिँ अगाडि बढ्छ होइन।
के गरिरहेछ? एसिया प्यासिफिक समिट 2018 हो।
जस्तो कि अस्ति भर्खरै तपाईँको एसिया प्यासिफिक जो समिट गऱ्यो नि, त्यो समिट त नेपाललाई त आवश्यक थिएन नि त होइन। नेपाल सरकार आफै चाहिँ सहभागी हुनु हुँदैन हो नि त, अथवा राज्यको त्यत्रो चाहिँ सम्पत्ति र राज्यको त्यत्रो चाहिँ तपाईँको संयन्त्रहरू चाहिँ प्रयोग गरेर नेपाली जनतालाई चाहिँ सडकमा समेत हिँड्न नदिएर यति दुःख दिनु त यो त तपाईँको चाहिँ गैर न्यायिक भएन नि त। यो चाहिँ लोकतन्त्र विरोधी कार्य क्रियाकलाप भयो। राज्य आफै त्यहाँ चाहिँ लाग्यो, राज्यको संयन्त्र प्रयोग गर्यो, राज्यको सम्पत्ति प्रयोग गर्यो, सर्वसाधारण नेपाली जनतालाई स्वतन्त्र रूपमा हिँडुल गर्न दिएन। यस्तो विभेद पनि गर्न मिल्छ? त्यस कारणले गर्दाखेरि यो राज्यले नबुझेको होइन, यो सरकारले नबुझेको होइन कि बुझेर पनि तपाईँले भन्नुभएको जस्तै विविधता छ। हेर्नुहोस्, यति धेरै जात जाति छौँ, यति धेरै भाषाभाषी छौँ, अनि यति धेरै चाहिँ संस्कृति छ, यति धेरै जात जातिको आफ्नै आफ्नै तपाईँको वेशभूषा छ, आफ्नै भाषा संस्कृति हुँदै गर्दाखेरि यो सबै खाले जात जातिको भाषालाई, सबै खाले धर्म संस्कृतिहरूलाई, सबै खाले वेशभूषालाई चाहिँ तपाईँको संरक्षण गर्ने हो भने, सम्वर्धन गर्ने हो भने त नेपाल त विचित्रको देश बन्न सक्छ नि त, नेपाल त बडो सुन्दर देश बन्न सक्छ नि त।
बरामजी,
तर मैले बारम्बार यहाँलाई आग्रह गर्न खोजेको के हो भने नेपाली जनताको यति धेरै सम्पत्ति, यति धेरै विविधतालाई राज्यले स्वीकार गर्न सकेन र राज्य चाहिँ सधैँ नेपाली जनतालाई अल्मलाइराख्ने, नेपाली जनतालाई चाहिँ तपाईँको भ्रममा पारिराख्ने अनि नेपाली जनतालाई भ्रममा पारेर चाहिँ नेताहरू चाहिँ राजनीति गरिराख्ने, नेपाललाई खोक्रो बनाउने अनि नेपाली नेताहरू धनी हुने यो परम्पराको विकास भएको छ। यसको चाहिँ अन्त्य हुनुपर्छ।
यो राज्यले होइन अथवा प्रधानमन्त्रीले नस्लवादी चस्मा प्रयोग गरिरहन्छन्, यो चस्मा प्रयोग गर्न छोड्दैनन्। अब आन्दोलनको तपाईँहरूको जुन खालको चाहिँ मागहरू आइरहेको छ यसलाई सम्बोधन पनि गरिएन, अब के गर्नुहुन्छ तपाईँहरू?
हामी अब के गर्छौँ भने जस्तो कि हामीले जति पनि माग मुद्दाहरू उठाएका थियौँ त्यो राज्यले सम्बोधन गरेन, सरकारले सम्बोधन गरेन। नगरिसकेपछि चाहिँ हामीले अपेक्षा पनि गर्न छाड्यौँ पछिल्लो समयमा। अब नेपालको आदिवासी जनजाति आन्दोलन फरक ढङ्गले उठ्नुपर्छ, फरक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुराले चाहिँ हामी गृह कार्य गरिराखेका छौँ। र मलाई लाग्छ केही समयभित्र नेपालमा उथलपुथल हुन्छ, क्रान्ति हुन्छ, आन्दोलन हुन्छ, तर त्यो एउटा खाले क्रान्तिको चाहिँ अगुवा चाहिँ आदिवासी जनजातिहरूले गर्छन्। यो हामी चाहिँ यो ढङ्गले अगाडि बढिराखेका छौँ। राज्यले त केही दिनेवालामा छैन। अब सङ्घर्ष नगरिकन, तपाईँको आन्दोलन नगरिकन, क्रान्ति नगरिकन चाहिँ अब केही हुनेवालामा छैन।
उथलपुथल भयो त,
क्रान्ति हुन्छ, त्यो क्रान्ति गर्ने ढङ्गले हामी अगाडि बढिराखेका छौँ।
उथलपुथल त भएको छ, नेपालमा 7वटा संविधान आइसक्यो, क्रम मङ्गल त भएको छ, छलाङ मारेको छ, उलट पुलट भएको छ।
होइन उथल होइन हिजो उथल पुथल होइन, उथल पुथल त हिजोको दिन धेरै खाले उलट पुलटहरू भए, धेरै खाले कायापलटहरू भए, धेरै खाले चाहिँ तपाईँको आन्दोलनहरू भए, तर अब फरक ढङ्गले चाहिँ समानताको आन्दोलन, सबैको पहिचानलाई सर्वस्वीकार्य बनाउने खालको आन्दोलन चाहिँ त्यस्तो खाले क्रान्ति चाहिँ आवश्यक छ। त्यो क्रान्ति चाहिँ हुन्छ भन्ने मैले सोचेको छु।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेको छौँ। अन्त्यमा तपाईँ भनिदिनुहोस्, नेपालको अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हामीले देख्दाखेरि चाहिँ निकै नस्लवादी हुनुभयो, जातिवादी हुनुभयो। नेपालका आदिवासी जनजातिहरूको पहिचानलाई सुन्नै नचाहने किसिमको हुनुभयो। हामीले पटक पटक भेट्न आग्रह गर्दाखेरि पनि हामीलाई भेट दिन चाहनु भएन, भेट्न चाहनु भएन। त्यस कारण गर्दाखेरि उहाँलाई म के आग्रह गर्न चाहन्छु भने जो उहाँको नेतृत्वको सरकारले अहिले पछिल्लो समयमा लिएको समृद्धि र विकास अथवा समृद्ध नेपाल र सुखी नेपालीको नारालाई यदि साकार पार्नु छ भने, सफल बनाउनु छ भने, 5 वर्षसम्म प्रधानमन्त्री भइरहनु छ भने नेपालका आदिवासी जनजातिको सबै खाले मुद्दाहरूलाई समेटियोस्।
तर तपाईँहरूको भेट्ने सेड्युल छ त, 29 गते कसलाई भेट्ने, 1 गते कसलाई भेट्ने, 2 गते कसलाई भेट्ने, 3 गतेको सेड्युल छ।
होइन, हामीले त्यसो आग्रह गऱ्यौँ। अहिले पनि हामीले हिजो पत्रकार सम्मेलन गरिसकेपछि पनि आग्रह गऱ्यौँ, उहाँ चाहिँ नेपालको यो आदिवासी जनजातिहरूको पहिचानलाई चाहिँ नस्वीकारी चाहिँ भेट्न चाहनुहुन्न। उहाँले चाहिँ हामीलाई चाहिँ इच्छा जाहेर गर्नु भएको छैन, त्यो पनि हामी कोसिस गर्छौँ। अब भेट्न दिनु भएन भने जो हामीले एउटा दस्तावेज तयार गरेका छौँ सम्माननीय प्रधानमन्त्रीलाई दिनको लागि, अब भेट्नै चाहनु भएन भने अब लगेर चाहिँ अब बालुवाटारको गेट अगाडि चाहिँ राखिदिन्छौँ, सडकमा राखिदिन्छौँ। अब त्यो अब कसरी चाहिँ उहाँले स्वीकार हुन्छ थाहा छैन, तर के हो भने यदि उहाँले चाहिँ सही एकदमै सरल ढङ्गले चाहिँ आदिवासी जनजातिहरूको पहिचानलाई स्वीकार्नुभयो भने उहाँको पार्टीलाई पनि फाइदा हुन्छ, उहाँलाई पनि फाइदा हुन्छ, उहाँको सरकारलाई पनि फाइदा हुन्छ, समग्रमा नेपाली जनतालाई फाइदा हुन्छ भन्ने हाम्रो चाहिँ ठहर हो। तर त्यो हुन सकेन भने अब दुर्घटना हुन सक्छ।
बरामजी, यहाँको समय र विचारको लागि धन्यवाद।
यहाँलाई पनि यहाँको टेलिभिजनमा आएर आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, अरण्यको टेलिभिजनलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बराम। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिट मार्ने बेला भएको छ। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।